अनि उसले त मऱ्यो क्या अरे दिदी त भन्यो अरे। अनि यसरी चलाउँदाखेरि दिदी दिदी भन्दाखेरि हाँ भनेर हामी कहिले यस्तो नहुने मान्छे के भयो आज एक्कासी भनेर ऊ पनि रोएर उठाएर ल्याएर पलङमा सुतायो। त्यहाँदेखि अनि एकछिनदेखि त यो सबै दुख्यो, यहाँ सबै यत्रो मासु रगतको पोको झुन्ड्यो। अनि उज्यालो भएपछि अनि कोही छैन सहारा लिने, तिम्रो के गर्ने त दिदी हिँड्नु हस्पिटल भन्यो मलाई। अनि हस्पिटल लिएर गयो क्रिस्मा। अनि क्रिस्मा लाँदाखेरि डाक्टरहरूले तपाईँको अपरेसन गर्नुपर्छ आमा, तपाईँको 1 लाख रुपियाँ चाहिन्छ अहिले नै, भर्ना नै हुनुपर्छ भन्नुभयो। मसँग त 1 लाख त कहाँबाट पाउनु, मलाई कोही पनि छैन मेरो भनेर मैले भनेँ। अनि झुटो बोल्नु हुँदैन कि होइन। अनि त्यहाँबाट होइन तपाईँलाई अपरेसन नै गर्नुपर्छ, स्टिल हाल्नुपर्छ, थाहा नै छैन, उनीहरूले पनि मलाई वास्ता गर्दैन।
खोज्न पनि आउँदैनन्।
तपाईँ नै हो भगवान् बोले।
मेरो त कामै यही हो आमा, के गर्ने, पढे अनुसारले काम गर्न सकिएन।
अन्त कामै यही भने तपाईँ त भगवान् सरह हो, सबैले सहयोग गर्ने, सबैले हेर्नु हुने, सबैले दया माया गर्ने भगवानै हो नि, होइन र मैले भनेको कुरो?
धन्यवाद छ आमा, यति भनिदिनु भयो, हजुरको आशीर्वाद लागोस् आमा मलाई, होइन, त्यही नै भन्छु म। र कसैले सहयोग गर्न चाहनुहुन्छ या त हस्पिटलमा कसैको लिङ्क छ भने मन्जु लामा आमालाई तपाईँहरूले केही साथ दिनुहोला। कसैले हस्पिटललाई सहयोग गर्न सक्नुहुन्छ होला, कसैले चाहिँ अब यो अवस्थामा हुनुहुन्छ उहाँ, अब लाउने खाने त अब ठिकै छ, अरूकोमै खाइराख्नु भएको रहेछ, तर कसैले कुनै पनि कुरामा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला।
त हात यस्तो छ,
कसैले आमा भाँडाकुँडा सहयोग गर्लान्, कसैले ग्यास चुल्हो सहयोग गर्लान्, हुन्छ नि,
हुन्छ। भाँडाकुँडा त एउटा ग्यास चुल्हो मात्रै भयो भने हुन्छ। अनि खाना त पाएँ।
भात पकाएर खान पाइयो नि, होइन?
अनि मलाई त सबैभन्दा यो हात निको बनाएर अब सधैँ त हजुरहरूले हेर्न सक्नुहुन्न होला। अनि हात निको बनाएर मैले काम गरेर खान सकोस् बाँचेसम्मलाई भने काम दिनुहुन्छ।
तपाईँ ठिक भएपछि काम दिन्छन् नि फेरि। तपाईँको नाम के हो आमा?
मेरो मन्जु लामा।
मन्जु लामा। घर चाहिँ कहाँ पर्यो हजुर आमा?
घर त खै यो माइती त भक्तपुर हो,
माइती भक्तपुर हो। अनि यहाँ एक्लै बस्नुहुन्छ तपाईँ?
म एक्लै बस्छु, सानो गाउँ।
यो ठाउँको नाम के हो त? साना गाउँ।
हजुर
साना गाउँको बुद्ध चोक भन्ने ठाउँमा बस्नुहुन्छ तपाईँ।
हजुर, गाविस।
अस्तिदेखि कल गरिराख्नु भएको थियो, हात भाँचेको छ सर मेरो, म एक्लै बस्छु, काम गरेर खाने मान्छे, कसैले दिँदैन भनेर भन्नुभयो हो।
हजुर।
अनि नम्बर कसले दियो त मेरो?
यहाँ एउटा बाबु थियो, उहाँलाई आमा आमा भन्नुहुन्थ्यो। अनि उहाँले दिनुभयो, मेरो आमालाई सहयोग म गर्छु, म माग्छु, मेरो साथी हुनुहुन्छ, मेरो साथीले हेर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यही भएर दिनु नि त मलाई यस्तो सहयोग गरिदेऊ छोरो, तिमीले सक्छ भने धर्म कहाँ जान्छ र भनेर मैले भनेँ। अनि हजुरको नम्बर टिपेर राखेँ मैले। अनि 65 पुग्नु लाग्यो होला।
कति वर्ष लाग्नुभयो तपाईँ?
अब यो अब दशा लागेर होला घोक्रा अब हात भाँचेको छ, अब काम गर्न खान सकिँदैन, अब मेरो भन्ने कोही सहयोग कोही छैन। अनि त्यही भएर मैले मेरो छोरा जस्तो मान्छेलाई मैले बोलाएँ, आज मलाई भगवान्ले छोरा भेट्यो, त्यही राम्रो खुसी छु।
ए, अनि तपाईँको बालबच्चाहरू छन् कि छैनन्?
छैन, मैले जन्मेकै छैन।
एउटै जन्मेनन् कि झुटो बोल्नु त भएन?
हजुर होइन, म त्यो त झुटो त कहिले बोल्दैन, यो सबैले सोध्नु नि यो गाउँमा
झुटो त बोल्नु भएन है। अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
बितिसक्यो।
बित्नुभयो, बच्चै जन्मेन तपाईँको। अनि नातागोता आफन्त दाजुभाइ दिदीबहिनीहरू?
अब छैन भनौँ भने अब पापै लाग्छ होइन। अब उहाँले सबै यो सुन्नुहुन्छ होइन। अब मेरो आमा दुईवटा हो, म जेठीको छोरी हो। अब यो कुरो बोल्दा म त कहीँ पनि नराम्रो हुँदैन, सत्य कुरो हो। अनि त्यहाँबाट अब उता सानो आमातिरको दुईवटा बहिनीहरू एउटा भाइ थियो। अनि अब माइतमा अब 16-17 वर्ष भइसक्यो,
गएको छैन
जान त जान्छु, अनि माइती नै भेट्दैन, सधैँ ढोको बन्द हुन्छ।
हो र? माइतीले छिराउँदैन घरमा,
अनि यहाँ छ उहाँ छ भनेको थाहा नै छैन, उनीहरूले पनि मलाई वास्ता गर्दैन।
खोज्न पनि आउँदैनन्? किन, के कारणले चित्त दुखाएछ त तपाईँ सानो ठुली आमाको छोरा भएर, छोरी भएर?
त्यसै होला नि, अब के कुरो गर्नु र, अब घरमै छैन। अब जहिले गयो भने माइतमा बन्द छ। एउटा भाइ भनेर मैले धेरै राम्रो स्याहारेको थियो पहिला, त्यसैले स्याहार्ला भनेर आशा गरेको, अहिले कहाँ हो कहाँ हो कहाँ हो के हो कहाँ छ केही थाहा छैन मलाई।
भाइले सम्झेन, कसैले पनि सम्झेन।
अब माइतमा गएर पस्नु, अर्का घरतिर पस्नु मिलेन, आफ्नो घरमा जहिले पनि ढोको थुनेको हुन्छ। गाउँ छिमेकीले सोध्यो भने खै थाहा छैन तिमीहरूको गोठालो हो भन्छ, अनि त्यसमा जवाब के तिर्नु। अनि जाँदै नगए आफ्नै दुःख गरेर यहाँ तल साहुको काममा घरमा काम गरिरहेको थियो, त्यही खाने। उहाँहरूले 5000 तलब दिनुहुन्थ्यो, त्यही तलबले यहाँ कोठा भाडा तिर्ने, लुगाफाटो लाउने गरेर मैले दुःख सुख गरेर बसिरहेको थिएँ। एक्कासी मेरो यस्तो दशा लाग्यो। अनि मेरो छोरै आउनुभएछ क्या आज मेरो।
कसरी लड्नु भयो त तपाईँ? कहाँ लड्नु भयो?
राति 12 बजे उठेछ, टोइलेट जान्छु भनेर गएको, झ्यापै बत्ती थिएन यसमा पनि, यो भर्याङबाट गुल्डेछ के,
तल गुल्टी नभयो,
3-4 भर्याङ।
रक्सीहरू त पिउनुहुन्न कि यतिकै लड्नुभयो?
होइन होइन, त्यस केले घसेट्यो कि 12 बजेर किन उठेको सबैजना त्यसरी गाली गऱ्यो। अनि एउटा साथी यहाँ सुत्नुहुन्थ्यो, त्यो दिनमा मलाई गाह्रै आएको जस्तो थियो, कहिले यहाँ सुताइन्थ्यो त्यो बहिनी। अनि आज दिदी कहाँ सुत्छु म भन्यो, अनि ल ल भने। अनि म उठेर गएर त्यहाँ लड्दाखेरि आइ आमा भनेको सुने अरे। अनि उता आमै दिदीले हेरेर त म पलङमा सुतेको, यहाँ सुतेको, के भयो आज त आमाले कहिले यस्तो भन्दैन त भनेर उठेर हेर्दाखेरि म भर्याङ त्यो झ्यालको उसमा कुनामा लडिरहेको रहेछ अरे।
कसरी लड्नुभयो याद छैन।
त्यो बहिनीले उठायो, त्यो बहिनी नभएको हजुर
टोइलेट जान खोज्नु भएको थियो? टोइलेट जान खोज्नु भएको थियो,
टोइलेट जानु खोजेको।
बहिनीले उठाउनु भयो अनि?
त्यो बहिनीले उठाउनु भयो। अनिखेरि त्यहाँबाट उठाएर ल्याएर मैले सुताएँ मैले। अनि उसले त मऱ्यो क्या अरे दिदी त भन्यो अरे। अनि यसरी चलाउँदाखेरि दिदी दिदी भन्दाखेरि हँ भनेर हामी कहिले यस्तो नहुने मान्छे के भयो आज एक्कासी भनेर ऊ पनि रोएर उठाएर ल्याएर पलङमा सुतायो। त्यहाँदेखि अनि एकछिनदेखि त यो सबै दुख्यो, यहाँ सबै यत्रो मासु रगतको पोको झुन्ड्यो। अनि उज्यालो भएपछि अनि कोही छैन सहारा लिने, तिमी के गर्ने त दिदी हिँड्नु हस्पिटल भन्यो मलाई। अनि हस्पिटल लिएर गयो क्रिस्मा। अनि क्रिस्मा लाँदाखेरि डाक्टरहरूले तपाईँको अपरेसन गर्नुपर्छ आमा, तपाईँको 1 लाख रुपियाँ चाहिन्छ अहिले नै, भर्ना नै हुनुपर्छ भन्नुभयो। मसँग त 1 लाख त कहाँबाट पाउनु, मलाई कोही पनि छैन मेरो भनेर मैले भनेँ। अनि झुटो बोल्नु हुँदैन कि होइन। अनि त्यहाँबाट होइन तपाईँलाई अपरेसन नै गर्नुपर्छ, स्टिल हाल्नुपर्छ, अनि यो बुढो हड्डीमा यस्तो बाँधेर मात्रै तपाईँको बस्दैन, भोलि काम गरेर खानुपर्ने ज्यान रहेछ तपाईँको, यस्तो बुढेसकालमा कोही छैन भने। मेरो त कोही छैन हजुर, मैले त सहारा दिने मान्छे छैन, यो बहिनी माथिल्लो कोठामा बसेको बहिनी लिएर आएको, म त अपरेसन त गर्न सक्दैन भने मैले। अनि उहाँहरूले अनिखेरि मलाई अलिकति माया नगरे जस्तो भयो कि। अनि अपरेसन नै गर्नुपर्छ, तपाईँको मान्छे ल्याउनु जिम्मेवारी, तपाईँको मान्छे नभइकन यहाँ सही हाल्न मान्छे नभइकन हामी औषधि उपचार गर्न सक्दैन भन्नुभयो डाक्टरहरूले। अनि तपाईँहरूले सक्नुहुन्न त मलाई, ल त नसक्यो भने म भनेर यहाँ इमोर्टल गाविसमा आएर अनि कागजपत्र लेख्नलाई मैले उहाँहरूलाई ल मेरो कोही पनि छैन, मलाई औषधि उपचार भएन क्रिस्मा, मलाई कागज लेखिदिनु भनेर मैले उहाँहरूले भनेपछि उहाँहरूले एक वचन नभनिकन कागज लेखेर दिनुभयो। अनि दिनुभएपछि मैले उहाँ गएर त्यस्तै हातले मलाई दुखेर यो सबै बाँधेर गएको थिएँ कि रगत फुट्ला जस्तो भएको थियो। ल यो कागज हेरेर मलाई औषधि उपचार गर्ने मन छ कि छैन, मैले त यस्तो यस्तो गरेर ल्याएको छु, तपाईँहरूले मलाई वास्ता गरेन, 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ चाहिन्छ भने मैले कहाँबाट ल्याउनु, ल गर्नु, गरिदिनु कि नगरिदिनु भन्दा पछि सबै खुसी भएर अब मलाई गाविसको नियोजन सिफारिस लिएर गएपछि डरायो होला नि त, अब गर्नै पर्ने अवस्था आएपछि अनि उनीहरूले अनि सबै योहरू सबै उयो गरेर अब यो 1 महिना यो राख्नु, अनि त्यहाँबाट यो खोलेर यो हड्डी राम्रो जोडेन भनेदेखि स्टिल हाल्नुपर्छ, आफ्नो मान्छे खोजेर ल्याउनु भन्नुभयो उहाँहरूले। अनि यति बाँधेर
अपरेसन चाहिँ गरिदिनु भयो कि भएन?
अपरेसन गर्न 1 लाख चाहिन्छ र अनि कहाँबाट ल्याउनु मैले।
1 लाख रुपियाँ छैन पैसा।
अनि मैले अनि आफ्नो मान्छे पनि चाहिने रे साथी,
अनि के भएको रहेछ? हड्डी पुरै खुस्केछ भित्रपट्टि,
यो खुस्किएको अनि यहाँ 3 ठाउँमा चर्केको रहेछ कि फुटेछ कि,
फुट्यो, हड्डी फुट्यो।
अनि यो चाहिँ फाटेछ कि भनाइ। अनि उहाँहरूले मिलाई,
कति कमाउनुहुन्छ, के काम गर्नुहुन्छ तपाईँ?
म त्यही त भन्दैछु, उहाँ घरको काम गर्दै थियो कि यही तल हजुर भाँडाहरू मोल्ने सब सफा गर्ने, अनि बच्चा एउटा थियो स्कुलबाट ल्याउने, अनि त्यति 4 बजीतिर अनि उहाँहरूले त्यही 5-6 हजार तलब दिनुहुन्थ्यो त्यति, अनि खाना त्यही दिनुहुन्थ्यो,
अरूको घरको होइन, त्यही खानुहुन्थ्यो। यहाँ त तपाईँको किचनहरू त केही रहन्छ, सुत्ने ठाउँ मात्रै भयो यो त होइन।
लाउने का। अनि उहाँ एक वर्ष दसैँ दसैँमा एक जोडी लुगा दिनुहुन्थ्यो, अनि 5,000 6,000 तलब दिनुहुन्थ्यो, अनि खर्च चाहिँ टुटाउनु थिएन
अब तपाईँलाई यस्तो भयो, उहाँहरूले केही सहयोग गर्नु भएन?
होइन भनेको। अब म पनि गएको छैन, 5,000 दिनुभयो। अनि मैले पनि अब अर्का घरमा काम गरेको ठाउँमा कसरी माग्नु के गर्नु भन्ने जस्तो लाग्यो कि अब मेरो सोझो मन, उहाँहरूले दुःख पनि दिन मिलेन जति साउ भयो भने। अब उहाँहरूले विचार गरेर तपाईँलाई के कस्तो छ भने हात थाप्छु म माग्न त जान्न कि।
दिन त दिनुभयो अलिअलि भयो नि होइन।
हजुर 5,000 दिनुभयो लडेकै,
अब तपाईँले काम गर्न सक्नुहुन्न, खाने कहाँ, के खाइरहनु भएको छ, कसम खाइरहनु भएको छ खाना?
अब सक्दैन म। ऊ कहिले साथी कहाँ, कहिले कहाँ, कहिले कहाँ, साथीहरूले यसो चिन्नु जान्नु साथीहरूले अब म धेरै भयो यो ठाउँमा बसेको, खायो त्यही अगाडि होटलमा दिनुभयो,
आज भात खानु भएको छैन? खाना भयो? हजुर हजुर।
आज खायो। अब त्यही भएर मैले सहयोग मागेको, बाबु के गर्ने मलाई यस्तो भयो भने त्यो बाबुले धेरै दया गर्नुभयो।
हजुर
तपाईँ म जस्तै छोरा हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ आमा, तपाईँ टेन्सन नलिनु भन्नुभयो उहाँले।
हजुर।
अनि ल त बाबु भन्यो। अनि मैले हजुरलाई फोन गर्दाखेरि पोखरा छ भन्नुभयो। अनि त्यहाँबाट मैले फोन गरेपछि आउनुहुन्छ खोजेर, टेन्सन नगर्नु भन्यो त्यो बाबुले, त्यस्तो गर्नुहुन्न भन्नुभयो। अहिले खै कता कामतिर हो कि हिजो फोन गरेको छैन, आउनुभयो भनेर आउनुभएको छैन भने मैले। अनि त्यही हो।
तपाईँलाई कति पैसा चाहिएको छ त आमा अहिले, ल भन्नुहोस् त?
अब म सिधा सोझा मान्छे हेर्नु छोरो,
1 लाख रुपियाँ चाहिएको छ उपचार गर्न, होइन?
मलाई उपचार गर्नलाई सहयोग नभएर मैले हजुरले धेरै दुःख दियो।
नागरिकता छ कि छैन आमा तपाईँको?
नारी त छ,
छ है। फोन नम्बर मुखले भन्न आउँछ?
आउँछ।
भन्नुहोस् त एकचोटि।
मेरो फोन नम्बर भन्न आउँदैन नि, मैले आउँदैन नि, त्यही सोझो भएर हेर्न त आउँछ।
हजुर, आउँदैन? ल हेर्न त आउँछ तपाईँलाई? ल हेर्नुहोस् त तपाईँको फोन नम्बर। तपाईँको नाम के हो अरे?
मेरो मन्जु हेर्नु।
मन्जु है, मन्जु तामाङ भन्नुभयो आमा है।
हजुर
ओके, सबैलाई नमस्ते, मेरो नाम कृष्ण हो। तपाईँहरूले टुकी नेपाल हेर्दै हुनुहुन्छ र म अहिले यति बेला मन्जु तामाङ आमैको घरमा आइपुगेको छु र उहाँको समस्या मैले भन्दाखेरि चाहिँ उहाँको समस्या धेरै नै छ होइन। किन भन्दाखेरि उहाँको आफ्नो समस्या के रहेछ भन्दाखेरि परिवारमा चाहिँ कोही पनि छैन, एक्लो जन्मिनु भयो, अब एक्लै हुर्किनु भयो होला, श्रीमान पनि नहुँदो रहेछ, बच्चा बच्ची नभएको अवस्थामा केही दिन अगाडि उहाँ भर्याङबाट लड्नु भएपछि अब उहाँको उपचाररहित जिन्दगी भएको छ र उपचार गर्नलाई रु 1 लाख रुपियाँ किस्ट हस्पिटल भन्नुभयो, किस्ट हस्पिटलले माग्नु भएको छ र उपचारको लागि केही रकम छैन।
हजुर
र जेन्युनली कुरा गर्नु पर्दाखेरि उहाँको रुममा म आएँ, अहिले उहाँको रुम तपाईँहरूलाई देखाएँ मैले। यसरी बस्नुहुन्छ उहाँ, यसरी बस्नु भएको छ। उहाँको चाहिँ किचन पनि छैन यहाँ, अरूकै घरमा खाना खाइराख्नु भएको छ। अनि आमा म खाना खानालाई केही रकम चाहिँ दिन्छु होइन, अहिलेलाई तपाईँलाई केही रकम चाहिँ म अहिले एकछिनमा दिन्छु।
हजुर।
अब यहाँ तल कसैले दिनुपर्छ भने म दिन्छु होइन, मसँग ब्याङ्कमा छ, ई सेवामा छ, म त्यो निकालेर तपाईँलाई दिन्छु है।
यहाँ यसो सुन्नु न, होटलमा त्यो बहिनी मिल्दो छ, उसले माया गर्छ उनीहरू उहाँ क्या अब सिन्धुलीतिरको रहेछ।
हुन्छ, म उसैलाई हालिदिन्छु नि, नभए उसैलाई हालिदिन्छु।
अनि उहाँको नम्बरमा उहाँको यस्तै अब उहरू छ, अहिले उहाँसँग कन्ट्याक्ट गरेर हजुरले सहयोग गरिदिनु होला मलाई अब।
हुन्छ आमा, हुन्छ, केही टेन्सन नलिनु आमा है, टेन्सन नलिनु होला। तपाईँ एक्लै अब यसरी बसिराख्नु भएको रहेछ, लड्नुभयो, अब तपाईँलाई उपचार भएन है आमा, के गर्ने त?
हजुर।
संसारमा एक्लो मान्छेको भगवान् हुन्छ, भगवान् मान्नुहुन्छ कि हुन्न आमा?
अनि हजुर भगवान् होइन त मेरो लागि म
लौ न, त्यस्तो त नभन्नुहोस् न आमा, म त भगवान् त होइन है।
होइन नि, भयो भने मेरो लागि हजुरले कहाँदेखि दुःख पाउनुभयो? कसैले मलाई यस्तो भयो कि कस्तो भयो कि के भयो के खायो भनेर मलाई कसैले सोध्नु भएको छैन। मेरो लागि तपाईँ नै हो भगवान् बोले।
मेरो त कामै यही हो आमा, के गर्ने, पढे अनुसारले काम गर्न सकिएन।
अन्त कामै यही भने तपाईँ त भगवान् सरह हो। सबैले सहयोग गर्ने, सबैले हेर्नु हुने, सबैले दया माया गर्ने भगवानै हो नि, होइन र मैले भनेको कुरो?
धन्यवाद छ आमा, यति भनिदिनु भयो, हजुरको आशीर्वाद लागेको छ आमा मलाई होइन, त्यही नै भन्छु म। र तपाईँलाई कसैले कल गर्नलाई फोन नम्बर दिनुहोस् त मलाई, यसरी हेर्न जान्नुभयो फोन हेर्न जान्नुहुन्न? कुन चाहिँ हो तपाईँ, एनटिसी हो कि एनसेल हो?
एमसी लास्टको 13 मात्रै भन्नु आउँछ, अरू आउँदैन।
एनसेल। ल यस तपाईँको फोन नम्बर म भनिदिन्छु नि, यहाँ कसैले सहयोग गर्न चाहनुभयो या त साना गाउँ वरपर हुनुहुन्छ भने तपाईँले यहाँ आमालाई सहयोग गरिदिनु होला। बिचरा अब कोही पनि छैनन्, कोही नभएपछि एउटा समस्या अर्को समस्या होइन, अब हात पनि यस्तो रहेछ, अर्कै घरमा भाँडा धन्दा गरेर चाहिँ उहाँले जिन्दगी तिर्नु पर्यो।
भाडा पनि तिर्नै पर्यो,
यहाँको कोठा भाडा कति छ?
3000 छ, धेरै त छैन।
3000 छ। 9825811413 उहाँको सम्पर्क नम्बर रहेको छ। 9825811413 उहाँको सम्पर्क नम्बर रहेको छ। मन्जु भन्नुभयो, मन्जु लामा उहाँको नाम चाहिँ।
लामा
र सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनुहोला, केही न केही हौसला दिनुहोला होइन, त्यही नै भन्न चाहन्छु। अहिले अब के गर्ने, नेपालमा अब गरिबीको कारणले गर्दाखेरि अब सबैको जिन्दगीमा समस्या त छ, तर जसको केही पनि छैन त्यो मान्छेलाई झन् समस्या छ। हुनेलाई त समस्या छ, नहुनेलाई कति समस्या होला। र त्यो भएको कारणले गर्दाखेरि हामी नेपाली जनतामा चाहिँ एउटा चाहिँ गरिबीको रेखामा चाहिँ छैनौँ जस्तो लाग्छ कतिपय ठाउँमा हेर्दाखेरि, तर भित्रभित्र लुकेका मान्छेहरू छन् जसलाई गरिबीले अझै पनि छोडेको छैन, समस्याले अझै पनि छोडेको छैन। र त्यो कारणले गर्दाखेरि हामी सबैले अलिअलि आफूले भनिन्छ नि, यतिकै फोकटमा उडाउने पैसा 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ हुन्छ होइन, त्यो पैसाहरू चाहिँ यसरी दुःख पाएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हजुरले केही रकम दिनुभयो भने पक्कै पनि केही न केही राम्रो हुनेछ, त्यही नै भन्न चाहन्छु। र यी आमालाई केही न केही सहयोग गरिदिनु होला। मैले फोन नम्बर पनि राखिदिएको छु, यदि तपाईँ काठमाडौँ वरपर हुनुहुन्छ भने पक्कै पनि कल गरिदिनु होला र आफूले सकेको केही न केही सहयोग गरिदिनु होला। यहाँ ग्यास पनि छैन, चुलो पनि छैन, चामल पनि छैन, बिचरा आफैले पकाएर खानलाई एउटा भाँडा पनि छैन होइन, यस्तो अवस्थामा हुनुहुन्छ उहाँ। र तपाईँको केही साथ मिलोस्, केही न केही सहयोग मिलोस् भनेर मैले भिडियो बनाएको छु र बाँकीका दिनहरूमा यस्तै भिडियोहरू बनाउने प्रयत्न गर्दैछु। आमालाई अब म खानालाई केही रकमहरू उपलब्ध गराइदिन्छु आजलाई, र कति दिनलाई हुन्छ अलि दिन बढी नै दिनलाई पुग्ने गरेर म रकम दिन्छु होइन। र यस्तै हजुर सकेको सहयोग सबैलाई गरौँ भनेर म हिँडिरहेको छु। तपाईँ सम्पूर्णको दिन शुभ रहोस्। हस्त नमस्ते। तपाईँका प्रत्येक पलहरू भगवान्ले सुरक्षित पार्नु भएको होस्। केही न केही सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर स्क्रिनमा छ, कल गर्नुहोला। फलो गर्न चाहनुहुन्छ भने तपाईँले मेरो टिकटक आइडी @tukinepal2 रहेको छ। त्यसै गरी फेसबुकमा टुकी नेपाल भनेर हान्नुभयो भने आइ नै हाल्छ, लोगो देख्नुभएपछि चिन्नु नै भइहाल्छ। र त्यही भन्दै हस्त नमस्ते। तपाईँका प्रत्येक पलहरू शोभित हुनुहुन्छ। आमा ल सबैलाई भनिदिनुहोस् त, मलाई सहयोगको जरुरी छ भन्नुहोस् त एकचोटि।
हजुर हजुर, मलाई अब सबैजना हेरिदिनुहोस्। मलाई अब तपाईँहरूको धर्मले अब अस्ति म जानुपर्ने मान्छे गएन, अस्ति गएको भए दुःख दिने थिएन। अब बाँचियो सबैले दुःख दिएर अब अलि दिन बाँचौँ कि भन्ने आशा लागिरहेको।
हजुर, अपरेसन गर्नलाई रु 1 लाख रुपियाँ किस्ट हस्पिटलले भन्नुभएको छ उहाँलाई। र कसैले सहयोग गर्न चाहनुहुन्छ या त हस्पिटलमा कसैको लिङ्क छ भने मन्जु लामा आमालाई तपाईँहरूले केही साथ दिनुहोला। कसैले हस्पिटललाई सहयोग गर्न सक्नुहुन्छ होला, कसैले चाहिँ अब यो अवस्थामा हुनुहुन्छ उहाँ, अब लाउने खाने त अब ठिकै छ, अरूकोमै खाइराख्नु भएको रहेछ, तर कसैले कुनै पनि कुरामा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला।
त हात यस्तो छ।
कसैले आमा भाँडाकुँडा सहयोग गर्लान्, कसैले ग्यास चुल्हो सहयोग गर्लान्, हुन्छ नि,
हुन्छ, भाँडाकुँडा त एउटा ग्यास चुल्हो मात्रै भयो भने हुन्छ। अनि खाना त पाएँ।
भात पकाएर खान पाइयो नि होइन।
अनि मलाई त सबैभन्दा यो हात निको बनाएर अब सधैँ त हजुरहरूले हेर्न सक्नुहुन्न होला। अनि हात निको बनाएर मैले काम गरेर खान सकोस् बाँचेसम्मलाई भने काम दिनुहुन्छ।
तपाईँ ठिक भएपछि काम दिन्छन् नि, फेरि दिनुहुन्छ है। ल ठिकै छ आमा, के गर्ने, हामी पनि धेरै धनी मान्छे त होइन, तर हजुर जस्तै हो है, हामी पनि हजुर जस्तै हो, जस्तो हुनुहुन्छ हजुर, हामी त्यस्तै हो आमा।
हजुर
त्यही भएर म दुःख पाएको मान्छेको अगाडि हिँडिरहेको हो होइन।
हजुर,
सायद दुःख नपाएको भइदिए म पनि यसरी हिँड्दिनँ थियो होला, होइन र?
सुख र दुःखले हिँड्ने होइन नि, अब आफ्नो आफ्नो त हिँड्नु त परिहाल्यो नि। अरू म पनि हिँडिरहेकै छु नि त नि।
हजुर, त्यही त, त्यही भएर चाहिँ आफ्नो ख्याल गर्नु होला है त। ल मलाई नम्बर दिनुहोस्, कसकोमा पैसा हालिदिनु, म हालिदिन्छु ल।
हजुर,